नमस्ते साथीहरू, आज भाद्र महिनाको 8 गते, आज सोमबारको दिन, दोस्रो हप्ताको सुरुको दिन पनि आज बजार चाहिँ रातोबाट सुरु भएको छ। दुई दिनभन्दा अगाडिसम्म नेप्सेले लय समात्न थालेको थियो सुपर ट्रेन्डभन्दा माथि र फिबोनाकीको 61 गोल्डन रेसियोभन्दा माथिबाट फर्किने प्रयास गरिरहेको थियो। बजारको बारेमा खासै नबोल्ने स्वर्णिम वाग्ले बजार पोजिटिभ भएको देखेर एकाएक बजारमा बोल्न थाले। केही कुराहरू पोजिटिभ बोले तापनि अहिले चाहिँ बजारलाई तत्काललाई रिफर्म गरौँ, त्यसपछि मात्रै बजार बढ्छ भन्ने खालको चाहिँ कुरा गरिदिइसकेपछि बजार चाहिँ अहिले नेगेटिभ लयमा गएको देखिन्छ। यो तरिकाले हेर्दाखेरि चाहिँ नेप्सेलाई चाहिँ घटाउनको लागि सुनियोजित तरिकामै चाहिँ लागि परेका हुन् कि अथवा उनले चाहिँ ठुला लगानीकर्ताहरूसँग मिलेर बजारलाई प्यानिक बनाएर एकदम नै कित्ता खोस्ने काम गरेका हुन् कि भन्ने कुरा पनि यहाँबाट चाहिँ शङ्का गर्न सकिन्छ। म तपाईँहरूलाई डाउ थ्योरी पछि एकदम नै सक्सेसफुल मानिएको थ्योरी जुन वाइकफको चाहिँ थ्योरी छ, त्यो थ्योरीबाट म नेप्सेको चाहिँ एनालाइसिस गर्नेछु। यो थ्योरीमा चाहिँ पाँचवटा फेज हुने गर्दछन्। अहिले चाहिँ नेप्से चाहिँ तेस्रो फेज सी फेजमा छ भनेपछि यी फेजहरूले के के जनाउँछन् र नेप्से चाहिँ कसरी मात्रै माथि जान्छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा भन्नेछु। सुरु गरौँ हामी आजको नेप्सेको टेक्निकल एनालाइसिस। आज 2600को मनोवैज्ञानिक रेखालाई तोड्दै नेप्से 2559.58 अङ्कमा बन्द भएको छ। आज 0.73% अर्थात् 19.13 अङ्कले घट्न पुगेको छ। आज सुरुदेखि नै सेलिङ प्रेसर हो। सेलिङ प्रेसर अन्तिमसम्म नै एकदम नै म्यासिभ सेलिङ भएर सकिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ 47वटा कम्पनीको मूल्य मात्रै बढेको छ, 229वटा कम्पनीको मूल्य घटेको छ र दुईटामा कुनै पनि परिवर्तन भएको छैन। आज टप गेनरमा यो आइपिओ एउटा डिएलबिएस धौलागिरी लघुवित्त बढेको छ, सिवाइसिएल पनि बढेको छ, एसपिएचएल र हाथवेमा वृद्धि छ। त्यस्तै गरी टप लुजरमा पिएमएचपिएल, डब्लुएनएलबी, त्यसपछि यो एउटा फन्ड छ, अर्को यहाँ यो आइपिओ छ र यो योजना छ। टप टर्नओभरमा आरएसएमएल, एसओएचएल, साहस, रेडी, इडिबिएलमा छ। त्यस्तै गरेर टप भोल्युममा रेडी, त्यस्तै गरेर यो फन्ड छ, अनि अर्को योजना छ, फन्ड छ, अर्को फन्ड छ। अनि टप ट्रान्सकेसनमा एमइपिडिएल, त्यस्तै एसजिएचएल, एसओएचएल, केएचएल र टिपिकेएचएलमा टर्नओभर छ। आज चाहिँ टर्नओभर घट्न पुगेको छ। 3,23,97,60,549 रुपैयाँ 52 पैसा बराबरको टर्नओभर आएको देखिन्छ। नेप्से इन्डेक्स 0.73%ले घट्दै गर्दा सेन्सिटिभ फ्लोट इन्डेक्स 0.71%ले घटेको गर्दाखेरि आज चाहिँ फन्डामेन्टल भनिएका कम्पनीहरूमा नै म्यासिभ प्रफिट बुक भएको देखिन्छ। कुनै पनि सब इन्डेक्स हरियो छैन। आज 1%भन्दा बढीले घटेको नन लाइफ छ, त्यस्तै गरेर हाइड्रो पावर सेक्टर छ। आज होटल इन्डेक्समा सामान्य सेलिङ छ, इन्भेस्टमेन्टमा सामान्य सेलिङ छ, म्यानुफ्याक्चरमा सामान्य छ, त्यस्तै गरेर ट्रेडिङ इन्डेक्समा सामान्य छ भने चाहिँ अरू सबैमा चाहिँ हेभी सेलिङ देखिन्छ। 58बाट म्यासिभ बाइङ छ, 17बाट म्यासिभ सेलिङ छ, 45बाट म्यासिभ बाइङ छ, 48बाट म्यासिभ बाइङ छ, 44बाट बाइङ छ, 42बाट म्यासिभ बाइङ छ, 49बाट म्यासिभ सेलिङ छ, 34बाट बाइङ छ, 38बाट सेलिङ छ र 14बाट म्यासिभ बाइङ छ। आज 7वटा ब्रोकरबाट बाइङ छ भने 3वटाबाट मात्रै सेल देखिएको छ भनेपछि बजारलाई एकदमै प्यानिक बनाएर घटाएर बाईतिर नै बढी ध्यान दिएको देखिन्छ। नेप्सेको हामी टेक्निकल एनालाइसिस गर्नतिर लागौँ। यो सुपर ट्रेन्डको 2617को सपोर्ट र फिबोनाकीको 2623को सपोर्टले एकदमै राम्रो काम गरिरहेको थियो। नेप्से सस्टेन भएर राम्रैसँग वृद्धि हुन लागिरहेको थियो र बजारमा अर्थमन्त्रीले सेयर बजारप्रति बाइसनेस भएर बनिसकेपछि यो क्यान्डल बन्यो। यद्यपि यो क्यान्डल रातो क्यान्डल बन्दा पनि पोजिटिभमै थियो भने चाहिँ हिजोको दिनमा फेरि अर्थमन्त्रीले चाहिँ पहिला बजार रिफर्म गरौँ अनि मात्रै बजार चाहिँ माथि बढ्छ भन्ने खालको कुरा गरिसकेपछि आज बजारले चाहिँ एकदम नै ठुलो बेरिस रातो क्यान्डल बनाएको छ। फिबोनाकीको 61% भन्दा पनि धेरै तल आएको छ बजार। आज सुपर ट्रेन्डमा चाहिँ सेल सिग्नल आएको छ र बजार चाहिँ फिबोनाकीको 78% अथवा 2589को आसपासमा आएको देखिन्छ भने चाहिँ 61%भन्दा तल आएपछि 78बाट बढ्नुपर्ने हुन्छ। यदि योबाट बढेन भने चाहिँ बजार चाहिँ अब यसको फुल मुभ भनेको यही 2540कै लेभलमा चाहिँ आउन सक्ने देखिन्छ। भोलिको दिनहरूमा फेरि यस्तो सानो सानो क्यान्डल बनाउला होइन, झुक्काउने, अनि त्यसपछि फेरि ठुलो रेड क्यान्डल बनाएर बजार चाहिँ यो लेभलसम्म चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ देखाउँछ। क्यान्डलस्टिक प्याटर्नबाट एकदम नै नेगेटिभ छ। अर्थमन्त्रीका दुईवटा क्यान्डल बनिसकेपछि यो लो चाहिँ कन्फर्म हुन सकेन। अब चाहिँ नयाँ लोको खोजीमा छ बजार चाहिँ। अब बजारले यो एरियालाई नै 2540लाई नै लो बनाउँछ कि अथवा त्योभन्दा पनि तल आएर 2490लाई लो बनाउँछ, त्यो कुरा चाहिँ अब हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ बजार चाहिँ बढ्ने भन्दा पनि घट्नेतिर नै बढी जोड गरिरहेको छ।
ल, फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट हेर्नुहुन्छ भने यो क्यान्डलले नै नेगेटिभ देखाएको थियो। यसको चाहिँ यो लो पोइन्ट जुन छ यसको भनेको चाहिँ 2540कै एरियामा छ, भ्याल्यु एरिया लोको पोइन्ट यो एरियासम्म त न्यूनतम चाहिँ आउन सक्ने देखिन्छ। यदि यसलाई पनि ब्रेकआउट गर्यो भने यसको चाहिँ तल्लो लेभल भनेको 2480को लेभलसम्म पनि आउन सक्ने देखिन्छ भन्ने हुन्छ। अब अहिले चाहिँ फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट यसको चाहिँ 2540कै रेन्जमा चाहिँ बजार आउन सक्ने देखिन्छ है त। मुभिङ एभरेज पर्सपेक्टिभबाट यस्तो नेगेटिभ सिनारी भएपछि डरलाग्दो हुन्छ बजार भनेर मैले पहिला भनेको थिएँ। त्यो के भन्दाखेरि 200 दिनको मुभिङ एभरेज चाहिँ माथि नै जाने, फेरि चाहिँ क्यान्डल तल तल आउन थाल्यो भने 20 दिनको मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजले माथिबाट तल काट्ने र 9 डेको मुभिङ एभरेज चाहिँ धेरै तल तल आउने र यो दुईवटा 200 दिनको मुभिङ एभरेज र यो 9 डेको मुभिङ एभरेज यिनीहरू बिचमा एकदम दूरी बढ्ने, यस्तो खालको दूरी बढ्ने हुनसक्छ, यो कुरामा ध्यान दिनुपर्छ भनेर भनेको थिएँ मैले। एभरेज पर्सपेक्टिभबाट एकदम नै नेगेटिभ देखिन्छ बजार। एरोन इन्डिकेटर हेर्दा पनि ब्याङ्कतिर कुनै पनि इन्ट्रेस्ट छैन। अब यो सेलरहरू घटेका थिए, आज फेरि चाहिँ सेलरहरू एकदम नै हाबी भएका छन्। यो 70को लेभलभन्दा माथि हुँदासम्म चाहिँ सेलर डोमिनेन्ट हो भनेपछि अहिले यो चाहिँ के छ भन्दा यो 80भन्दा माथिको लेभलमा एकदमै एकुमुलेट भएर बसिरहेको छ, एकुमुलेट भएर बसिरहेको छ एरोन लो चाहिँ भनेपछि यहाँ चाहिँ सेलरहरू एकदम नै म्याक्सिमम हाबी छन् भन्ने कुरा चाहिँ देखिन्छ। वान डे टाइम फ्रेमबाट हामी 1 आवरको टाइम फ्रेमबाट हेरौँ। 1 आवरको टाइम फ्रेमबाट चाहिँ यो ठाउँमा चाहिँ अलिकति पोजिटिभ देखिएका थिए, आज फेरि सेलरहरू चाहिँ एकदम नै माथि गइसके, बायरहरू चाहिँ तल झरिसकेका छन् भने यहाँ चाहिँ फेरि सेल सिग्नल आएको छ एरोन इन्डिकेटरमा। छोटो समयमा छोटो टाइम पिरियडमा पनि सेलरहरू नै हाबी देखिन्छन् भनेपछि वान डे टाइम फ्रेममा त एकदमै क्लियरली सेलरहरू नै हाबी देखिन्छन्। अलिकति ठुलो टाइम फ्रेममा हेर्दाखेरि चाहिँ सेलरहरू चाहिँ अलिकति घटेको देखिन्छ, 57.14%मा आएको छ, 70भन्दा तल आएकोले राम्रो देखिन्छ भने चाहिँ यो बायरहरू यहाँ चाहिँ उठ्न खोजेको देखिन्छ। अलिकति लङ टाइम फ्रेमलाई हेर्ने हो भने बायरहरू अलिकति जिरोबाट उठ्न खोजेको देखिन्छ भने चाहिँ यो चाहिँ अलिकति पोजिटिभ माहौल छ। हामीले चाहिँ एरोन इन्डिकेटरलाई 1 विक पर्सपेक्टिभबाट हेरेर यो माथि माथि सर्दै जाने र यो चाहिँ तल तल सर्दै आएर यहाँ चाहिँ बाई सिग्नल आयो भने, यस्तो खालको बाई सिग्नल आयो भने मात्रै नेप्सेमा मुभ आउन सक्छ। अब 1 विक टाइम फ्रेममा चाहिँ एरोन अपले एरोन लोलाई तलबाट माथिबाट माथितिर काट्नुपर्ने देखिन्छ है। थोरै पोजिटिभ चाहिँ छ 1 विक टाइम फ्रेममा हेर्दाखेरि चाहिँ। अब वाइकअप थ्योरी अनुसार हेर्ने हो भने अब यो यसरी बजार बढिसकेपछि यहाँ चाहिँ बजार यो रेन्जमा खेलिरहेको छ भनेपछि यो अब के हो त, डिस्ट्रिब्युसन हो कि रिएकुमुलेसन हो भन्ने कुरामा चाहिँ हामीले नेप्सेलाई यसरी एनालाइसिस गर्न सक्छौँ। यसको चाहिँ के छ भन्दा बजार यसरी बढिसकेपछि एउटा सेलिङ क्लाइमेक्समा आयो बजार, यहाँ सेलिङ क्लाइमेक्स भयो। सेलिङ क्लाइमेक्स भइसकेपछि बजारमा एउटा चाहिँ र्याली आउँछ, त्यो भनेको चाहिँ यहाँसम्म गयो र्याली, यो भनेको अटोमेटिक र्याली भयो। अनि त्यसपछि गएर सेकेन्डरी टेस्ट हुन्छ बजारमा, र्याली आइसकेपछि सेकेन्डरी टेस्ट हुन्छ। त्यो यो सम्मको चाहिँ फेज भनेको ए फेज हो। सेकेन्डरी टेस्ट भइसकेपछि बजारले एउटा र्याली पक्र्छ र यो चाहिँ अटोमेटिक र्यालीलाई चाहिँ अलिकता ब्रेकआउट जस्तो गर्छ र बी फेजमा भएको सेकेन्डरी टेस्ट पछि बजार चाहिँ फर्किन थाल्यो भने फेरि एउटा र्याली आउँछ, यही चाहिँ अटोमेटिक र्यालीसम्म अथवा चाहिँ यो र्यालीसम्म चाहिँ उचाइमा आउँछ भन्ने हुन्छ। फेज सीमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी बजार चाहिँ घट्दै आउँदाखेरि यस्तो यस्तो क्यारेक्टर बनाएर यो चाहिँ यो ठाउँमा चाहिँ योभन्दा तल आएन भने यो लास्ट पोइन्ट टु सपोर्ट पनि हुनसक्छ भन्ने हुन्छ हैन। यो ठाउँमा नै सपोर्ट बनाउन सक्छ र यसरी अलिकता राम्रो सानो र्याली दिने, त्यसपछि डी फेजमा आएर एउटा चाहिँ फेरि लास्ट पोइन्ट टु सपोर्ट गराउने, अनि यो र्यालीबाट पनि माथि गइसकेपछि यो रेजिस्टेन्स जोनमा जाने, अनि यो ब्याकअप हुन्छ, बजार चाहिँ अलिकता यसलाई तोडेर माथि बस्छ, यस्तो यहाँ एकुमुलेट हुन्छ। यो भनेको साइन अफ स्ट्रेन्थ हो। साइन अफ स्ट्रेन्थ हो भनेपछि यहाँ चाहिँ ब्याकअप छ र यो ठाउँमा चाहिँ बाइङको लागि हेर्न सकिन्छ। त्यसपछि ई फेजमा चाहिँ बजार चाहिँ यसरी बढेर माथि जान्छ भन्ने हुन्छ भने चाहिँ अहिले चाहिँ डी र ई फेज चाहिँ समग्र बाँकी नै छ भने चाहिँ नेप्सेमा अहिले सी फेज चलेको छ र यो चाहिँ लास्ट पोइन्ट टु सपोर्ट बनाउन खोजिरहेको छ। यदि यो पोइन्टभन्दा तल आएन भने यो स्ट्रक्चरमा जानेछ बजार, होइन भने बजार चाहिँ यसरी घट्दै घट्दै आएर यो लास्ट पोइन्ट टु सपोर्ट नगराएर यहाँ चाहिँ के गराउँछ, यो स्प्रिङ भनेको चाहिँ बजारले चाहिँ यो सबै चाहिँ यसको लिक्विडिटी पुरै लगेर जाने, योभन्दा तल अलिकता स्प्रिङ बन्ने हैन। बजार चाहिँ यो सपोर्ट एरियालाई पनि तोडेर अलिकति तल आउने, तल आइसकेपछि माथि जाने, थोरै रिटेस्ट गर्ने, रिटेस्ट गरेर गएर अनि फेरि यही स्ट्रक्चरमा डी फेजबाट फेरि यही स्ट्रक्चरमा गएर अनि योमा स्ट्रेन्थ देखाउने, त्यसपछि मात्रै र्याली लग्ने एउटा चाहिँ हुन्छ भनेर चाहिँ वाइकफले भनेका छन्। भने चाहिँ अहिले चाहिँ बजार चाहिँ सी वेभमा छ। अब यो स्प्रिङ भयो भने यही 2440को एरियामा पनि आउन सक्ने भयो, होइन? होइन चाहिँ यसलाई चाहिँ ब्रेकआउट गरेर तल आउन सकेन, 2540लाई ब्रेकआउट गरेर तल आउन सकेन भने यो स्ट्रक्चरले बजार चाहिँ माथि जान सक्छ भन्ने हुन्छ। वाइकफ थ्योरी अनुसार बजार चाहिँ एउटा निर्णायक बिन्दुमा आएको देखिन्छ। नेप्से बढ्नको लागि चाहिँ बैङ्कले सपोर्ट गर्नै पर्छ साथीहरू, होइन? अहिले चाहिँ वाइकफ थ्योरी अनुसार बैङ्क चाहिँ कुन फेजमा छ त्यो हेरौँ हामी। यहाँ पिएस भइसकेपछि यहाँ सेलिङ क्लाइमस भयो, त्यसपछि यहाँ चाहिँ एउटा अटोमेटिक र्याली गएको छ, अनि फेरि चाहिँ सेकेन्डरी टेस्ट गर्न आएको छ बजार। त्यसपछि गएर यो अटोमेटिक र्यालीलाई ब्रेकआउट गरेर माथि गयो, अर्को रेजिस्टेन्स लेभल बनायो। त्यसपछि बजार फेरि चाहिँ फेज बीमा आएर चाहिँ सेकेन्डरी टेस्ट गर्न आएको छ। त्यसपछि बजार चाहिँ यसरी बढ्दै बढ्दै माथि गयो, यहाँ टेस्ट गर्यो, यहाँ चाहिँ लास्ट पोइन्ट अफ सपोर्ट बनायो। त्यसपछि फेरि बजार चाहिँ यही हाईसम्म रेजिस्टेन्ससम्म गएको छ। फेरि यहाँ बजारले चाहिँ लास्ट पोइन्ट अफ सपोर्ट बनाइरहेको छ। भनेपछि अब बजारले चाहिँ यो रेजिस्टेन्सलाई यो अटोमेटिक र्यालीको रेजिस्टेन्सभन्दा तल आएकोले अलिकता नेगेटिभ भएको हो, होइन भने बजार चाहिँ अब यो ब्याकअप र लास्ट पोइन्ट अफ सपोर्ट बन्नको लागि यो र्यालीलाई तोडेर माथि जानुपर्ने हुन्छ। र यहाँ चाहिँ अहिले बसे जस्तै यो ठाउँमा यसरी बसे जस्तै यो ठाउँमा बस्यो भने बैङ्कले चाहिँ एउटा चाहिँ साइन अफ स्ट्रेन्थ देखाउनेछ, अनि चाहिँ यो ठाउँमा मस्त चाहिँ किन्न सकिनेछ र त्यसपछि चाहिँ ब्याङ्क चाहिँ फेज ईमा प्रवेश गरेपछि मात्रै ठुलो र्याली आउन सक्ने देखिन्छ। भने चाहिँ अब लगभग डी फेजको मिडिलतिर छौँ हामी भने चाहिँ अलिकता केही टाइम चाहिँ लिन सक्न देखिन्छ ब्याङ्कले पनि आफ्नो एउटा र्याली पक्र्नको लागि, है त। ब्याङ्क चाहिँ यसरी माथि जाँदै गऱ्यो भने नेप्से पनि यही तरिकाले माथि जान सक्ने देखिन्छ वाइकफ थ्योरी अनुसार, है त। अब कुनै पनि सेक्टर चाहिँ पोजिटिभ छैन, आज सबै रातो भएको कारणले गर्दाखेरि अस्ति जति पोजिटिभ थिए त्योभन्दा आज नेगेटिभ भएका छन्, होइन? त्यसकारण मैले आज सेक्टरको चाहिँ अपडेट गरेन। अब आज निष्कर्षमा के निकाल्न सकिन्छ भन्दाखेरि वाइकफ थ्योरी अनुसार अहिले बजार चाहिँ सी फेजमा छ। यो चाहिँ स्प्रिङ गराएर यसको सबैको लिक्विडिटी लिएर तल आयो भने बजार चाहिँ 2490भन्दा तल आएर मात्रै फर्किनेछ भने चाहिँ यदि यो स्प्रिङ बनाएन भने चाहिँ बजार चाहिँ यो 2540बाटै बजार फर्किएर फेरि यो लयमा जान थाल्यो भने बजार चाहिँ पोजिटिभ हुनसक्छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। र फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट नि पहिला चाहिँ बजार चाहिँ भ्यालु एरिया लोबाट माथि भ्यालु एरिया हाईमा पुगेको थियो भने अहिले चाहिँ फेरि भ्यालु एरिया हाईबाट भ्यालु एरिया लोको आसपासमा आएर मात्रै बजार चाहिँ माथि जान सक्छ कि भन्ने देखिन्छ। भनेपछि भ्यालु एरिया लो चाहिँ यसको 2540को हाराहारीमा छ भने 2540बाट मात्रै फर्किन सक्ने देखिन्छ भनेर भन्छ। त्यस कारणले हामीले वाइकफ थ्योरी र फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट हेर्दा पनि बजार चाहिँ 2540बाट फर्कन सक्ने देखिन्छ। यदि बजार 2540बाट फर्किन सकेन भने बजार चाहिँ 2490 अथवा 2480को हाराहारीमा पनि आउन सक्छ भन्ने चाहिँ निष्कर्ष निकाल्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त नमस्कार, भोलिको भिडियोमा फेरि भेटौँला। धन्यवाद।